विगत 6 वर्षदेखि 6 वर्षको हुँदा हराइरहेकी ती सानी नानी जो रश्मि राई छिन्, उन
ओहो हो,
पहिला लाउने, पहिला लगाएको लुगा यस्तै थियो।
आमालाई त अस्ति
अनि अलिक सफै थियो पछि चाहिँ।
आमा यति सानो लुगा थियो त यार।
अरे
आमा यत्रो लुगा थियो।
पक्कै पनि अब सत्य कहानी निस्किने बाँकी छ।
हेर्नु न, च्यातेको यतापट्टि सिलाएको रहेछ च्यातेर है।
पक्कै पनि तपाईँहरूलाई चाहिँ यो
अनि उता उयो चुरा चाहिँ खै चुरा, ए हेर्नु न,
मम्मी सजायो।
संसारमा विश्वमा छरेर बस्नुहुने नेपालीलाई रुवाउने भिडियो पक्कै पनि।
ए हो यहाँ हेर्नु न, यहाँ हेर्नु न, हेर्नु न, मम्मीको चुरा यहाँ राखेको हेर्नु न। ए
आग्रह गर्न चाहन्छु गोपाल जो चाहिँ रश्मिको बुबा हुनुहुन्छ, तपाईँले यो भिडियो हेरिसक्नुभयो भने, तपाईँको सामु रश्मिको भिडियो आइसक्यो भने कृपया तपाईँले कन्जुसाइ नगरिकन, डर लाज नमानिकन हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको छोरी हो, तपाईँले।
सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ है। र हामी नानीको सकभर छिट्टै काम सकेर आउनेछौँ। धन्यवाद छ हजुरलाई है।
धन्यवाद सर, धन्यवाद हजुरलाई।
हाम्रो रश्मि बहिनी
हस् सर।
हामी कहाँ जाँदैछौँ? झापा।
यो हेतुले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र दर्शकबिन तपाईँले कमेन्टमा पनि लेखिदिनु होला। जति तपाईँले कमेन्ट लेखिदिनुहुन्छ, जति सेयर गर्नुहुन्छ, जति लाइक गर्नुहुन्छ, अनि मात्र भिडियो धेरै फैलिन्छ।
झापा कुन ठाउँ? ल ठिक छ, लुगा पनि निकाल्नु भएछ रश्मि बहिनीले। अनि अब हामी यहाँबाट जाँदैछौँ बहिनीलाई लिएर झापा। अनि सायद झापा पुगेर
आउँछन् नि।
आउनुहुन्छ र हामी त नआउने गरी लिएर जान आँटेको हो। थाहा थियो रश्मिको बारेमा उहाँ यस्तो हो ए है, पहिलेदेखि थाहा थियो है। हजुर हजुर
उहाँको कस्तो स्वभाव थियो सानोमा? राम्रो थियो, पुरै तेलहरू किचनमा जाने, तेलहरू फुकाउने, नुनहरू फाल्ने गर्थ्यो हो?
हजुर।
ए थिएन, थिएन हो।
दर्शकबिन यतिखेर हामी भने यही नानीलाई लिएर जाँदैछौँ झापाको लागि। झापाको यात्रा छ आजको।
रोशनीको कुकुरहरूले रश्मिलाई स्वागत गरिरहेको छ।
बिदा हो बिदा।
अहिले चाहिँ हामी रश्मि राईलाई लिएर ठक्कसँगले झापा जान लागेका छौँ। उहाँको बुवाको ठेगाना एक्ज्याक्ट ठेगाना थाहा भएन, तर तिनवटा ठेगाना छ, तिनवटै ठेगानामा चाहिँ पुग्छौँ अनि त्यहाँ गएर सोधीखोजी पनि गर्छौँ र त्यहाँको वडा अध्यक्षज्यूसँग पनि हामी समन्वय गर्नेछौँ र नानीको लागि नानी देखिरहेका छौँ त्यो हुनुबाट चाहिँ बचाउनुपर्छ भनेर हामी सबैले पहल गरिरहेका छौँ। अनि हाम्रो रश्मि बहिनीको चाहिँ कर्म दिने आमा भनौँ न होइन, उहाँ अघि भन्दै हुनुहुन्थ्यो गाह्रो होला मलाई त भन्दै हुनुहुन्थ्यो है।
होइन, अब कहिले पनि मसँग आएदेखि बाहिर गएको छैन,
अलिक उता जानु, म उता मम्मीको अगाडि जानु,
हजुर हजुर
अब कहीँ जहाँ गए पनि सँगै लैजाने, अब
उता अगाडि जानु त।
हजुर।
एक्लै के कसो पिर त लाग्छ नि।
होइन चिन्ता नगर्नु होला, सबै हामी अब हाम्रै जिम्मामा नानीलाई लिएर जाँदैछौँ होइन। सम्भवतः नानीलाई म मेरै घरमा राख्छु, त्यसपछि उहाँको काम सबै सकेर हामी फेरि सायद फर्किन्छौँ होला होइन।
हजुर हस् हजुर छ नि,
नानीको पढाइ पनि त छ नि त है। कतिको खुसी लागिरहेछ नि तपाईँलाई?
खुसी लागिरहेको छ धेरै नै।
खुसी लागिरहेछ होइन होला, ढाँट्नु भयो होला।
पिर पनि लागिरहेछ उसलाई।
होइन, पिर पनि लागिरहेको छ, खुसी पनि लागिरहेको लाग्यो।
राति निन्द्रा लाग्यो कि लागेन? ओके, त्यो बाबाले दिनुभएको लुगा लुकाउनु भएको थियो नि, त्यो बोक्नु भयो कि नै?
छैन।
छैन
त्यो चाहिँ बोक्नु न अनि ल, त्यो बोक्नु होस्।
ए हस् हस् हस्।
अनि विक्रम सर के भन्दै हुनुहुन्थ्यो?
म
ल लिएर आउनुहोस् न त्यो चाहिँ ल। हजुर,
हो दर्शकबिन, म सधैँ भन्ने गर्थेँ नि, फेरि आज यो सत्य कथा दोहोरिएको छ। जन्मेर बन्छ यहाँ नाता र परिचय हो। पक्कै पनि आज हेर्नुहोस् चाहिँ हाम्रो
रश्मि
रश्मिको सत्य कहानी लिएर हामी तपाईँहरू माझ आइसकेका छौँ। अब उहाँको बुवा आमाले किन छाडेर गए त? हेर्नुहोस् आज
बुवाले भन्दा पनि छोडेको चाहिँ आमाले छोडेको, बुवाको त खासै गल्ती देखिएन कि, मेन चाहिँ आमाको चाहिँ गल्ती।
आमाले हो, बुवाले होइन।
आज यी आमा भन्ने कस्तो हुँदो रहेछ है, आमा भन्ने शब्द र आमा, आज ती पाठहरू, त्यो शिक्षाहरू यी कर्मदिने आमाले सिकाउनु भएको छ।
बुवालाई चाहिँ छोडेर आमा आउनुभएको
पक्कै पनि तपाईँलाई अब छाडेर
जाँदै हुनु
गयो भनौँ न, जाँदै हुनुहुन्छ, कतिको तपाईँ मनमा
कुराहरू त खेल्छ होला नि।
होइन।
खेलिरहेको छ?
चिन्ता डर, अब बच्चा छ नि त, अब कसरी जान्छ के कसो, अब हजुरहरूको विश्वास त छ, तर अब हुन्छ नि, भइहाल्छ नि बच्चालाई बाहिर पठाउन त।
हजुर,
उसको राम्रोको लागि त पठाउनै पर्यो होइन, नपठाई त उपाय छैन।
हो एकदमै
उसको जन्म दर्ता चाहियो, नभए ऊ पढ्न पाउँदैन।
भोलि गएर विदेश जाला अझै नेपाल छोडेर पनि होइन।
होइन पठाउँछु नि हामी, अब सबै उसलाई उसको लागि सबै गरौँला भन्ने छ, पछि त के होला कसो होला होइन।
एकदमै एकदमै एकदमै
तर अब डकुमेन्ट भएन भने त चाहेर मात्रै भएन, उसको त पढाइ नै रोकिन्छ होइन।
हजुर। अनि अर्को कुरा के भन्न चाहेँ भने तपाईँलाई नानीले अघिल्लो भिडियोमा तपाईँले हेर्नुभयो भएन होइन, नानीले के भन्दै हुन्थ्यो भने मलाई कुनै सम्पत्तिको लोभ लालचले मेरो बाबुआमा खोजेको होइन होइन, मेरो डकुमेन्ट्सको लागि मात्रै भए पनि सम्पर्कमा आइदिनु होला, किनकि मेरो भविष्य नै अब डामाडोल हुन लागिरहेको होइन।
हेरेँ मैले। हो
अब उसले पाउनु पर्ने शिक्षा हो अहिले, अब शिक्षै नपाएपछि त मान्छेको भविष्य त्यसै डामाडोल भयो होइन। र जति पनि मलाई हरेक कुरामा साथ दिनुभएको छ मेरो कर्म दिने आमाले है, हरेक चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भएको छ भनेर भन्दाखेरि हाम्रै आँखाबाट आँसु तप तप चुहिएको छ।
होइन, स्पेसली म चाहिँ सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु है, उहाँहरूको पहलबाट नै हजुरहरूलाई हामीले भेटायौँ, नभए चाहेर पनि मैले चाहिँ केही गर्न सकिरहेको थिइनँ।
हजुर हो,
उहाँहरूले जे होस् खोजेर लिएर आइदिनु भयो होइन, उसको डकुमेन्ट बनोस् त्यही नै चाहना हो।
त्यही चाहनुहुन्छ।
ल हामी अब बाटो टाढो छ कि।
र हामी लिएर गयौँ ल
हजुर हस् हस्।
ए साँच्ची त्यो लुगा चाहिँ हेरौँ न एकचोटि।
मम्मीलाई।
आमामामा ठिक्क हुन्छ यो?
हेर्नुहोस्
हुँदैन।
हुँदैन, सानो छ
खै एकचोटि खोल्नु त हेरौँ।
यो चाहिँ
तपाईँको बाबाले दिएको यो चाहिँ?
अँ।
होइन, उसले लगाएको थियो अरे यो आउँदाखेरि।
आमा आमा चुरा पनि रहेछ।
छुरा त
हो
ए चुरा चाहिँ मम्मीको?
मम्मीले दिनु,
आमा है, आमा बुवा भन्ने चाहिँ कस्तो है। हेर्नु न आमाको चुरा।
आमाले दिनुभएको छुरा।
हो हो हो
आमालाई त अस्ति
पहिला लगाएको लुगा यस्तै थियो।
अनि अलिक सफै थियो पछि चाहिँ।
आमा यति सानो लुगा थिएछ यार। आमा यत्रो लुगा थियो।
पक्कै पनि अब सत्य कहानी निस्किने बाँकी छ।
हेर्नु न, च्यातेको यतापट्टि ए सिलाएको रहेछ च्यातेर है।
पक्कै पनि तपाईँहरूलाई चाहिँ यो
अनि उता उयो चुरा चाहिँ खै चुरा?
छुरा त मम्मीले अस्ति
ए हेर्नु न,
संसारमा विश्वमा छरेर बस्नुहुने
पोसाक
ए हो यहाँ हेर्नु न, यहाँ हेर्नु न, हेर्नु न, मम्मीको चुरा यहाँ राखेको हेर्नु न।
नेपालीलाई रुवाउने भिडियो पक्कै पनि।
ए आमा, यो आमाको चिनो होला, यो बाउको चिनो होइन र?
ल अब हाम्रो टाढो बाटो छ, ढिलो नगरिकन जान्छौँ है है।
ल प्याकिङ गर्नु ल,
हस्।
र अब
ल त्यो झोलामा हाल्नु होला, तपाईँको बुवालाई देखाउनुपर्छ है, तपाईँले किनिदिनु भएको लुगा बुवा भनेर।
ल
ल
हस्।
अब अलिकति सोध्न चाहेँ, अब यहाँ कर्म दिने मम्मीको घर त नआउने होला नि त?
होइन, आउने।
ए आउने हो?
उहाँ जतिको माया त कसैले पनि दिनुभएको थिएन अनि आज।
हेर्नु हो,
गाली पनि गर्छु,
गाली पनि होइन, गाली पनि
होइन गाली पनि दिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ होइन।
नानीहरू हो नि त,
अब त्यत्तिकै पुलपुलाएर राख्यो भने त मान्छे बिग्रिरहेको कति देखिरहेको छौँ हामीले होइन। एकदम तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हो अनुशासन हो, अनुशासन
अनुशासन हो क्या,
अनुशासनमा त राख्नै पर्यो,
हो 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 एकदमै हो हो हो।
राख्नै पर्यो नि। त्यसलाई गाली भन्नु सम्झिनु मिल्दैन क्या, एउटा त्यो सम्झाएको कुरा हो क्या होइन। नराम्रो बिग्री भत्की भनेर गाली त पक्कै पनि गर्नु भएन होला होइन। यो कुरा हामीले बुझ्न सकिन्छ, बिग्रिन्छ कि भनेर चाहिँ होइन।
बिग्रेली भनेर चाहिँ गाली गर्नु।
हो हो
ल आज यी कर्म दिने महान आमालाई केही दिनको लागि चाहिँ रश्मिले छोडेर जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँको परिवारलाई भेटाएपछि पक्कै पनि यहाँ आउँछु भन्दै हुनुहुन्छ होइन। कर्म दिने मम्मीलाई कहिले छोड्दिनँ भन्नुभएको छ। ल हामी गयौँ ल, ल बाई बाई गर्नु ल मम्मीलाई।
हस् हस् ल, अल the best.
आउनु
हस् ल,
हस् धन्यवाद।
आउनु बहिनी, ए यो ग्लास यो यहाँ
त्यहीँ राखिदिनु।
हामी अब जाने तयारीमा छौँ र तपाईँहरूलाई उहाँको आफ्ना आफन्त नभेटिन्जेलसम्म तपाईँहरूलाई भिडियो अपडेट गराइराख्नेछौँ है।
हुन्छ, यहाँ राखेँ ल। आउनु ल, पानी हो। ए अँ हो हो, हामी अपडेट गर्नेछौँ। ल नानी तपाईँ अगाडि बस्नु है, यहाँ ढोका खोल्न अलिक गाह्रो हुन्छ होला कि, म अलिकति गाडी सार्छु ल।
तपाईँले भिडियो हेर्नुहोला। र म अघिदेखि चाहिँ हामीले गाडी अलिकति अगाडि बढाउनु, यता आउनु त नानी।
यो माइक पक्रिनुहोस् त विक्रम सर।
म हजुरहरूलाई अघिदेखि नै जानकारी गराइरहेको छु। अब भर्खर भर्खर मात्रै यी नानीको चाहिँ भिडियो हामीले तपाईँहरूमाझ चाहिँ पस्किरहेका छौँ। पक्कै पनि हामीले सनम समीरदेखि लिएर धेरैको आफ्नो छुटेको सम्बन्ध नाता परिचय चाहिँ हामीले जोडाइदिएका छौँ, आफ्नो रगत मिलाइदिएका छौँ। त्यस्तै गरी आज यी रश्मि राईको पनि परिवारलाई भेटाउने र उहाँको सन्तानलाई खोज्ने प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले यो भिडियोलाई रश्मि राईकै लागि भए पनि सक्दो सेयर कमेन्ट लाइक गरिदिनु होला, किनकि यी नानीको आफ्ना आफन्त भन्ने कोही छैन। पक्कै पनि हामी झापासम्म जानेछौँ, सम्पूर्ण भिडियो तपाईँहरूमाझ हामी ल्याउनेछौँ। नानी बस्नु र पक्कै पनि सेयर गरिदिनु होला, यी नानीकै लागि भए पनि भन्न चाहन्छु।
अट्ने रहेछ, अट्ने रहेछ। मुनि पनि
अलिकति यो हेलमेट
आमा मात्र आमा बुवा हुनुहुन्छ, कर्म दिने आमा बुवा
हुन्छ हुन्छ, अट्यो।
अट्यो। आमा
केही दिनको लागि हामीले लिएर
ए अट्यो अट्यो ल। अरू केही छ नानी?
अट्छ होला हाम्रो, यति नै हो।
उहाँको बुवा आमा जाँदैछौँ। ल
ल ल ल,
हुन्छ।
भिडियोलाई हेर्दै गर्नुहोला। यी रोशनी
रश्मि बहिनी कस्तो लागिरहेको छ आज झापा जाँदाखेरि?
राईको आमा बुवालाई भेट्नका लागि तपाईँले यो भिडियो
बुवा भेट्छु जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
मम्मी
मम्मी त यतै हुनुहुन्छ, अब भेटिदिनु।
यतै हुनुहुन्छ, कता हुनुहुन्छ? मम्मी पनि खोज्नुपर्छ कि
हजुर।
मम्मीलाई पनि खोज्ने हो नि, भेट्ने पहिला बाबालाई भेट्ने अनि मम्मीलाई खोज्ने हो, अनि मामाले पनि भेट्ने हो।
पहिला बाबालाई भेटेर अनि गफसफ गर्नुपर्छ होइन?
ल मामाहरूलाई पनि भेट्नु पर्यो नि है।
मामाले पनि जानुपर्छ सबै। दर्शकबिन नमस्कार। अहिले चाहिँ म यो काठमाडौँ सिन्धुली टु इटरीको बाटो सडक खण्डमा छु, यो बिपी राजमार्गमा हेर्नुहोला। र यतिखेर चाहिँ हामी पूर्व जाँदैछौँ। सबैलाई थाहा नै होला किन जाँदैछौँ भनेर। हामीले विगत 6 वर्षदेखि 6 वर्षको हुँदा हराइरहेकी ती सानी नानी जो रश्मि राई छिन्, उनको बुबाको ठेगाना खोज्दै यतिखेर झापा जान लागेका छौँ। र तपाईँहरूलाई त्यो भिडियो, उक्त भिडियो हामीले सम्प्रेषण गरिसकेका छौँ। ती नानी कस्तो अवस्थामा थिइन्, कसकोमा थिइन्, के गर्दै थिइन् भन्ने कुरा तपाईँहरूमा राखिसकेका छौँ। दर्शकबिन, भिडियो हेर्नु भइरहेको छ तपाईँहरूले। र अहिलेसम्म हामीलाई दुःख साथ भन्नुपर्दा अहिलेसम्म हामीलाई कुनै पनि इन्फर्मेसन आएको छैन। उसको जुन परिवारको विषयमा कुनै पनि इन्फर्मेसन आएको छैन। झापा कुन ठाउँ हो भनेर केही थाहा छैन। नानीलाई झापा थाहा छ, खोला थाहा छ, अनि मेला लाग्ने थाहा छ। जहाँसम्म हामीले अन्दाज गरेको झापाको दमकदेखि तल गौरीगञ्ज, गौरदह अथवा ठुल्ठुलो खोलाहरू उसले भनेअनुसार माई कन्काई माई छ अनि बिरिङ छ। यो तिनवटा ठुलो ठुलो खोलाको तल तलपट्टि जुन जुन एरिया छ सायद त्यो हुनसक्छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यी नानी धरधरी रुकेछिन्। आफ्नो चाहिँ जुन विगतलाई सम्झिँदाखेरि एकदम भावुक बनेकी थिइन्। तपाईँले हेर्नु नै भयो होला रश्मि राई जो यतिखेर 15 वर्षकी मात्र छिन्, जसको पढाइ यतिखेर रोकिसकेको छ। उनी चाहिँ पढ्दा पढ्दै कक्षा 8मा यतिखेर उसलाई डकुमेन्ट चाहिएको अवस्थामा छ र यो डकुमेन्ट चाहिएको अवस्थामा चाहिँ डकुमेन्ट भएन भने उनको पढाइ रोकिन्छ, ती नानीको पढाइ रोकिन्छ। त्यसैले भए पनि यतिखेर मोस्ट इम्पोर्टेन्ट उसको जन्मदर्ता आवश्यकता रहेको कारणले हामीलाई रश्मिको बुबा गोपाल राई, उसको दिदी सुशीला, जलसा राई, सुशीला राई र सुशील राई दाजुहरूलाई अनिवार्य खोज्नुपर्ने भएको छ। तपाईँले हेर्नु नै भयो होला उसले नानीले बोलेको कुराहरू, जसमा चाहिँ उसले आफ्नो बुबाको 3 जेठी श्रीमतीबाट अन्दाजमा उनले भनेअनुसार सुशीला दिदी, सुशील दाई र जलसा चाहिँ जेठीपट्टिको सन्तान हुन सक्छन् र ऊ चाहिँ माइलीको र इटरीमा बस्दाखेरि उसको आमाले चाहिँ अर्को, उसको बुबाले चाहिँ अर्को केटी पनि राखेको कुरा उनलाई उसको बाल मानस पटलमा चाहिँ याद रहेछ र त्यो कुरा हामीलाई उनले खोलेकी थिइन् र हामीले तपाईँहरूलाई राखी पनि सकेका छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, नत्र हाम्रो भिडियोको माथि आइकनमा हेर्नु होला, म त्यो भिडियो राखिदिनेछु। यहाँ माथि हेर्नु होला, आइकन छ, आइकनमा हेर्नु होला उक्त भिडियो जसमा चाहिँ नानीले बोलेकी छिन्, मैसँग भनेकी छिन् कि मेरो दाजु सुशील दाई याद छ, सुशीला दिदी याद छ अनि जलसा राई याद छ भनेर उनलाई त्यति याद रहेछ। उसको मानसपटलमा स्कुल याद रहेछ। स्कुलदेखि हामी खोला तरेर जान्थ्यौँ, ठुलो खोला छ भनेर भनिन्। अनि मेलाको कुरा गरिन्, उधौली उभौली। ठ्याक्कै यो टाइम भनेको यो मङ्सिरमा चासोक तङ्नाम पनि आउँदैछ, किराँतीहरूको चाडपर्वहरू उभौली पनि आउँदैछ। त्यही कारणले पनि हामी यो मौका गुमाउनु हुँदैन भनेर हाम्रो सम्पूर्ण टिम खेम देवान, विक्रम लिम्बू, म बिक लिम्बू र चन्द्रमान राई यतिखेर झापाको यात्रामा छौँ र काठमाडौँको जाजरकोटदेखि यतिखेर हामी झापा जिल्लातर्फ जाँदैछौँ। र आशा छ यो भिडियो हेरेर पक्कै पनि तपाईँहरूले कुनै न कुनै चाहिँ हिन्सहरू दिनुहुन्छ होला। तपाईँहरूको छेउछाउमा गोपाल राई नाम गरेको कुनै व्यक्ति हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। उहाँको छोराछोरी सुशील राई, जलसा राई, सुशीला राईहरू पनि छन् भने चाहिँ खबर गर्नुहोला। यो सन्तान उहाँहरूकै हो। यो नानी जो अहिले हामीसँग आइरहेकी छिन् उनको नाम हो रश्मि राई।
उसलाई आफ्नो याद रहेछ। उसलाई चाहिँ आफ्नो मम्मीले, जो जन्म दिने मम्मीले, उसको मम्मीको नाम त अनेक रहेछ, कहिले मुना भन्ने, कहिले अमृता भन्ने, मगर थर्की हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ दिदीहरू सुशीला राई, जलसा राईबाट चाहिँ खोसेर झुक्काएर बजारबाट खोसेर लानु भएको रहेछ। ती नानी जानु नखोजेको, तर पनि जबरजस्ती झुक्काएर लगिसके पछाडि इटरीमा लगेर राखेको रहेछ। इटरीबाट पनि आफ्नै जो साथी थियो, गोपाल राईको साथीको छोराले गोपाल राईको श्रीमती उडायो, जो अमृता पनि हो, उसको नाम मुना पनि हो नानीले भनेअनुसार, जो रश्मिको मम्मी हो, उसलाई उडाएर काठमाडौँ ल्यायो। काठमाडौँ ल्याइसके पछाडि त्यहाँ राख्यो। काठमाडौँमा ल्याइसके पछाडि उक्त रश्मिको मम्मीले चाहिँ उक्त केटासँग बस्दै गर्दाखेरि चाहिँ धेरै टर्चर पाएकी रहेछिन्। उसको मम्मी मापसे कुलतमा फस्नु भएको रहेछ। त्यस पछाडि नानीलाई चाहिँ टर्चर दिइसके पछाडि उनी चाहिँ एकदम दुःख भएको बेलामा एकजना म्याडम जो कर्म दिने आमा भनौँ, सम्झना बस्नेत, उहाँले चाहिँ भेटाउनु भयो र उहाँले लु मसँग बस, म पढाइदिन्छु भन्नुभएको रहेछ। अब त्यहाँको वरपरको छिमेकलाई कसैलाई पनि थाहा थिएन कि यो नानी एडप्ट गरेको हो भनेर, तर पछि अचानक थाहा भयो। कारण जब स्कुलमा कागज चाहियो, जन्मदर्ता चाहियो, त्यो बेला त आफ्नो प्यारेन्ट्स खोज्छ स्कुलले। त्यही बेला पछाडि, त्यो पछाडि चाहिँ अनि बल्ल थाहा भयो यो नानी चाहिँ यसरी भेटेको रहेछ। उसको कहानी तब खुलो, त्यतिखेर खुलो जब कक्षा 8मा चाहिँ कागजपत्र चाहिने भयो। दर्शक, त्यही कारणले हामी यतिखेर स्कुलका शिक्षक शिक्षिकाहरूले र जसले ती रश्मिलाई लालन पोषण दिनुभयो, जसले कर्म दिनुभयो, ती आमाले पनि अब चाहिँ मिडियाको सहारा लिनै पर्ने रहेछ भनेर उहाँहरूले हामीलाई बोलाइसके पछाडि यतिखेर हामी चाहिँ जाँदैछौँ। अब हामीले देखेका छौँ धेरै भिडियोहरू, जस्तो हामीले पहिला पनि अब राजकुमार रजाली मगरदेखि लिएर समीर सनमको पनि भेट गराएका थियौँ, अनि मिना तामाङको घर बनाइदिउँ, अनु मोतेको घर बनाइदिउँ। यसरी नै आफन्तहरू धेरै पुरानो पुरानो आफन्तहरू भेट गराएका छन्। तर अहिले हामी अलिकति यहाँ सुस्त के भएको छ भने हाम्रो अलिक स्लो गतिमा गति एकदम कम भइरहेछ, किनभने हामीलाई कुनै पनि अहिले हिन्स आएको छैन, कहाँ हो के हो भन्ने कुरा। यदि हिन्स आयो, यो भिडियो राम्रोसँग चल्यो भने कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनभने जति सेयर गर्नुहुन्छ त्यति नै यो भिडियो सबै माझ पुग्छ, सबैजनाले हेर्न पाउनुहुन्छ र पक्कै पनि रश्मिको फ्यामिली भेट्न सकिन्छ, उहाँको बुबा भेट्न सकिन्छ। अब हामीले सुनेअनुसार उहाँको बुबाले चाहिँ सायद एक्सेप्ट गर्नुहुन्न होला, तर पनि उहाँको सन्तान हो, जसरी पनि एक्सेप्ट गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। उनलाई कानुनी प्रक्रियामा अगाडि ल्याउनुपर्छ, उसलाई जन्मदर्ता दिनुपर्छ भन्ने कुरो। यद्यपि नानीले मलाई केही पनि चाहिँदैन भनेर भनिरहनु भएको छ, सायद त्यहाँ जो कर्म दिने मम्मी हुनुहुन्छ उहाँले पनि भन्दै हुनुहुन्छ नानीलाई केही दिनु पर्दैन, म सबै गर्छु, तर बस अब उसलाई चाहिँ सरकारी मापदण्ड अनुसार उसको बुवाको नाम लगाउनै पर्ने भएको कारणले चाहिँ खोज्नु परेको अवस्था हो, नत्र त्यो पर्दैन थियो भने उसले आफ्नो बुबा आमा खोज्नु पनि पर्दैन थियो, किनभने बुवा र आमाको माया हामीले दिएका छौँ र इभन परेछ भने हामी उसलाई उसको खुट्टा टेक्नेसम्म बनाउँछौँ, उसको आफ्नो जीवन राम्रो बनाउनेसम्म बनाउँछौँ भनेर भन्नुभएको छ। किनभने उहाँहरूको सबै फ्यामिलीले आफ्नै बच्चा जस्तो गरेर पाल्नु भएको रहेछ, आफ्नै छोराछोरी जस्तो गरेर पाल्नु भएको रहेछ। हामीले हेऱ्यौँ, उहाँको घर हेऱ्यौँ, उहाँको चाहिँ कर्मथलो जुन उहाँले गरिरहेको पेसाहरू हेऱ्यौँ, सम्झना बस्नेतज्यूको, उहाँहरूले चाहिँ रिसोर्ट बनाउनु रिसोर्ट गर्नु हुँदै रहेछ रिसोर्टमा। त्यही कारणले चाहिँ हामी त्यो ठाउँमा पुग्यौँ, सबै कुरा बुझ्यौँ र उहाँको कुरा पनि हामीले मिडियामा राखिसकेका छौँ। भिडियोलाई चाहिँ एकदम सेयर गर्नुहोला, म यही आग्रह गर्न चाहन्छु। सकेसम्म यी नानीको रश्मिको बुबा भेट्योस्, आमा भेट्योस्, उहाँहरूले अप्नाए पनि नअप्नाए पनि उहाँ जो नानीलाई चाहिँ कागज चाहिँ जन्मदर्ता चाहिँ दिनुभयो भने मात्र पनि त्यो पनि ठुलो कुरो हुन्छ। अब भविष्यमा नागरिकता त आवश्यकता नै पर्छ, किनभने अभिभावक भएपछि दिनै पर्छ। त्यो चाहिँ नेपाली नागरिकको अधिकार हो। नेपालमा जन्म भइसके पछाडि उसको मौलिक हकभित्र पर्छ होइन। तसर्थ म यही आग्रह गर्न चाहन्छु, गोपाल जो चाहिँ रश्मिको बुबा हुनुहुन्छ, तपाईँले यो भिडियो हेरिसक्नुभयो भने, तपाईँको सामु रश्मिको भिडियो आइसक्यो भने कृपया तपाईँले कन्जुसाइ नगरिकन, डर लाज नमानिकन हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको छोरी हो, तपाईँले उसलाई सम्पत्ति दिन नसके पनि जो हुन्छ कागज, जन्मदर्ता, नागरिकता, त्यो चाहिँ अनिवार्य दिनुहोला। यो चाहिँ हामी आग्रह गर्छौँ। र दर्शकवृन्दहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, यो भिडियो सक्दो सेयर गरिदिनु होला, यो भिडियो सक्दो सेयर गरिदिनु होला। रश्मिको बुबा गोपाल राई, रश्मिको दिदी जलसा राई, सुशीला राई र दाजु सुशील राईसम्म पुगोस् र यी बहिनीले न्याय पाउन्, यी बहिनीले कागज पाउन् भन्ने यो हेतुले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र दर्शकवृन्द, तपाईँले कमेन्टमा पनि लेखिदिनु होला। जति तपाईँले कमेन्ट लेखिदिनुहुन्छ, जति सेयर गर्नुहुन्छ, जति लाइक गर्नुहुन्छ, अनि मात्र भिडियो धेरै फैलिन्छ, एल्गोरिदमले त्यहाँसम्म पुर्याइदिन्छ, रेकमेन्ड गर्छ। तसर्थ म यही आग्रह गर्न चाहन्छु, यो भिडियोलाई सक्दो फैलाइदिनु होला, सक्दो फैलाइदिनु होला, सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।